पनि भएन।
पछि फेरि
गइहाल्छ नि त चिसो पाएपछि
लोकतन्त्र आएपछि पनि तपाईँले त्यो प्राप्त गर्न सक्नु भएन।
भएन, लगिदियो। मेरो घरमा आएर करिब 150-200 जनाको सेनाहरूको एउटा जत्था आएर अनम नगरको त्यहाँ बस्थेँ म घरमा। त्यो वरिपरि सारा सिज गरेर मेरो कोठामा सेनाको अफिसरहरू रातको 9-10 बजीतिर आएर बिहान 2-3 बजीसम्म सारा सर्च गरेर
थोपो थोपो राखेको थियो,
हरेक चिजहरू के के लगेको ठाउँ त्यसरी खतम भयो। त्यति बेलासम्म मास्टर अरूभन्दा त्यो मास्टर क्यासेटका मास्टर पिसहरू गए, कैयौँ गीतहरू जो चाहिँ म्युजिक नेपालमा थियो त्यहाँ जसो तसो बजाएर राखेको थियो, त्यहाँ नभएका पाएका गीतहरू मास्टर कपी पनि छैन।
रेकर्ड गर्न राखेका गीतहरू सबै।
यति सुन्दर एउटा नाटक थियो मसँग, नाला पानीदेखि काला पानीसम्म गीती नाटक जस्तै थियो, त्यसको मास्टर कपी पनि छैन, केही पनि छैन।
والله
त्यसरी चाहिँ गयो।
अब फेरि हामी यो कुराकानीको बिचमा अर्को एउटा गीत सुन्छौँ। हामी पृष्ठभूमिमा त उहाँका गीतहरू गुन्जाइरहेका छौँ। जीवन शर्माले गाएका गीतहरू माटोका लागि, उहाँले अघि भने जस्तै यस धरतीलाई उर्वर बनाउनको लागि, जनतालाई जहिले पनि अधिकार प्राप्तिको लडाइँमा ती ऊर्जा बनेका गीतहरू हामी प्रस्तुत गर्दै जान्छौँ। अर्को एउटा गीत हामी सुनाउँछौँ। गीतले समाज परिवर्तन गर्ने, समाज रूपान्तरण गर्ने र समाजलाई एउटा दिशा निर्देश गर्ने काममा ऊर्जाको काम गर्छ, एउटा तागतको काम गर्छ, एउटा भिटामिनको काम गर्छ। सामाजिक अभियानलाई सही ठाउँमा ल्यान्डिङ गर्नको लागि अथवा अवतरित गर्नको लागि भूमिका खेल्छ भन्ने कुरा तपाईँले गरिरहँदाखेरि यो अभियानमा तपाईँले 35-36 सालको आन्दोलनमा पनि त्यतिकै भूमिका खेल्नुभयो।
हामी गीत गाउँदै हिँड्थ्यौँ,
46 सालको आन्दोलनमा पनि त्यो भूमिका उत्तिकै रह्यो र त्यसपछिका आन्दोलनमा पनि तपाईँहरू लागि नै रहनु भएको छ। अघि तपाईँले झोला खोसिएको कुराकानी गरिरहँदाखेरि त्यसपछिका दिनहरूमा चाहिँ जस्तै सङ्कटकाल 58-59 सालको त्यसपछि त झोला फेरि तपाईँहरूको हातमा आउनुपर्ने त्यो संयोगवश आइपुगेन।
त्यो कता डिस्टर्ब भयो।
तर ती गीतहरू तपाईँले भन्नु मासिए कति नासिए के भयो भनेर त पछि त्यसलाई सम्झनामा राखेर रेकर्ड गर्नुभयो, कुनै अभिलेखीकरण गर्नु।
अब त्यो मैले प्रयत्न गरिरहेको छु, त्यसको मास्टर कपी भेटिएको छैन है। अब त्यसको पाण्डुलिपि त मसँग छ, त्यसलाई फेरि सङ्गीत भर्नु त कति अप्ठ्यारो होला। अब त्यति बेला कुन मुडमा सङ्गीत भरिएको, कति सुन्दर सङ्गीत थियो। झोलुङ्गे म्यानमा तरबार राखी तिग्रामा डुलाउँदै म जान्छु प्यारी युद्धमा अब यो छाती फुलाउँदै भनेर नालापानीमा गएका अमरसिंह थापाहरूको कथा थियो त्यसमा।
जस्तै अब हामी जाने जाने क्रममा छौँ, एकचोटि सिमली छायामा अलिकति गुनगुनाइदियोस् है। तपाईँले गाउने गीतहरू अलिक मजाले तपाईँको गीतलाई फेरि पनि हामी एकचोटि गुन्जाउँ जस्तो लाग्यो सिमली छायामा।
सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन्ठुला दुःखले घेरेको। सिमली छायामा बसी भरिया लामो सास फेरेको, सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन्ठुला दुःखले घेरेको।
अन्तरा।
छोरा छोरी पाले ताले यही भारीको भरमा, छोरा छोरी पाले ताले यही भारीको भरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म, वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले, निमुखो यो सर्वहारा सातुको कोसेली फुकायो, भिजेको जिउको सारा डाँडामा पसिना सुकायो।
अलिकति यो सिसाको कुरा गर्दै त तपाईँले अघि सिसाको
यो हाम्रो अहिलेको सरकारलाई खबरदारी गरेको गीत पनि हो यो। हेर है, सम्पत्ति कमाएर नफर्क, बरु हलो जोतेर खाउँला, गिटी कुटेर खाउँला। जो मन्त्री भएर गएको छ, मेरो अत्यधिक धेरै साथीहरू अहिले मन्त्री छन्, जस्ताको तस्तै क्लिन चिट लिएर आऊ, त्यो हातमा कालो धब्बा देख्न नपरोस् भन्ने भावनाको एउटा गीत छ।
गाइदिनु अलिकति।
छैन मेरो शरीरमा अत्तरको सुगन्ध, होला बरु जिउभरि पसिनाको गन्ध, होला मेरो खुट्टा बरु पटपटी फुटेको, तर मेरो जिन्दगी यसैमा उठेको, चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास।
तपाईँले यो प्रवासतिर गाउने गीत छ नि एउटा सबैभन्दा लोकप्रिय, प्रवासतिर बढी गाउनु भएको छ।
यसपालि त यस्तै भो आमा, अर्को साल आउनेछु दसैँमा भन्दा त यतिहरू के हुन्छ। प्रवासमा भएको नेपालीहरू, त्यहाँबाट नेपालमा आउन नपाएका, छुट्टी नपाएका सारा मान्छेहरू पहिलोचोटि दुबईमा गएर हामीले यो गीत गाउँदाखेरि सब मान्छेहरू रोएको थियो। हिउँदको घाम छाया बर्सातको पानी, हिउँदको घाम छाया बर्सातको पानी, सधैँ हामीलाई दुःखै दुःख कस्तो जिन्दगानी, एकालो कौवा करायो होला घरै मुनि सुकेको बाँसैमा, यसपालि त यस्तै भो आमा, अर्को साल आउनेछु दसैँमा।
हुन्छ, धेरै मिठा मिठा गीतहरू गाउनुभयो, जनचेतना जागृत गर्ने, जनतालाई सचेत तुल्याउने, जनतालाई मात्र होइन तपाईँले भने जस्तै अघि शासकहरूलाई पनि अलिकति झकझक्याउने, तपाईँले भने जस्तै जस्तो क्लिन चिट लिएर गएका हुन्छन्, फर्किँदा पनि क्लिन चिट लिएर आउन् भन्ने एउटा तपाईँले थोरै एउटा मेसेज पनि दिनुभएको छ। हाम्रो थोरै समय कार्यक्रमको कुराकानीको सन्दर्भ सकिएको छ। अर्को साता फेरि हामी श्रोताहरूसँग भेटघाट गर्छौँ। त्यतिन्जेलसम्मको लागि आजका हाम्रा अतिथि जीवन शर्माजीलाई म धन्यवाद दिन चाहन्छु र सुनेर साथ दिनुभएका सबै श्रोतालाई पनि मनैदेखि धन्यवाद दिन चाहन्छु। कृष्ण श्रेष्ठ प्रविधि संयोजनमा विशेषज्ञ मेघा चन्द्र डङ्गोल, कार्यक्रम प्रस्तुतिको साथमा म टिका भण्डारी बिदा हुन्छु। जाँदा जाँदा यो गीत तपाईँलाई सुनाउँदै अगाडि बढ्छौँ र बिदा दिनुहोस्। नमस्ते।
यो रेडियो नेपाल हो। राति 1 बजेको समाचारमा स्वागत छ। म गिरिशा उपाध्याय। गैर आवासीय नेपाली संघ NRN को नवौं विश्व सम्मेलन काठमाडौँमा सुरु भएको छ। सम्मेलनको उद्घाटन गर्नुहुँदै राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको अभियानमा आबद्ध भएर सहयोग गर्न गैर आवासीय नेपालीहरूलाई आग्रह गर्नुभयो। राष्ट्रपति भण्डारीले नेपालमा राजनीतिक स्थायित्वसँगै अघि बढेको आर्थिक समृद्धिको अभियानमा सहयोग गरेर जन्मभूमिप्रतिको जिम्मेवारी पूरा गर्न गैर आवासीय नेपालीहरूलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन र दक्षिण एसिया पारस्परिक समझदारी, एकता र सहकार्यका साथ अघि बढ्न थालेको जिकिर गर्नुभएको छ। प्रधानमन्त्री ओलीले चीन र दक्षिण एसियामा दोस्रो साहित्य सम्मेलनको काठमाडौँमा उद्घाटन गर्नुहुँदै दक्षिण एसियाका संस्कृति र सभ्यताले विश्वमा ठूलो महत्व राख्ने उल्लेख गर्नुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले आन्तरिक द्वन्द्व व्यवस्थापनमा नेपालले अपनाएको मौलिक विधि र सफलता विश्वका लागि उदाहरणीय भएको उल्लेख गर्नुभएको छ। सर्बियाको बेलग्रेडमा जारी अन्तर्व्यवस्थापिका संघ आईपीयूको 141औं सम्मेलन अन्तर्गत अन्तर्राष्ट्रिय कानूनको सबलीकरण, संसदको भूमिका र संयन्त्र तथा क्षेत्रीय सहकार्यको योगदान विषयको कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै अध्यक्ष तिमिल्सिनाले नेपालले 10 वर्षे द्वन्द्व समाधान गरी जनप्रतिनिधि मूलक संस्था संविधान सभाबाट संविधान निर्माण गर्दै स्थायित्वको मार्गमा अगाडि बढेको उल्लेख गर्नुभयो। नेपाल र भारतका ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको बैठकमा नेपाल र भारत न्यू बुटोल गोरखपुर अन्तर्देशीय प्रसारण लाइन समान हिस्साका साथ निर्माण गर्ने सहमति भएको छ। बैठकमा नेपालमा उत्पादन हुने विद्युत बंगलादेश निर्यातका लागि नेपाल, भारत र बंगलादेश सम्मिलित त्रिदेशीय बैठक आगामी 3 महिनाभित्र आयोजना गर्ने सहमति पनि भएको छ। काठमाडौँ जिल्ला अदालतले निवर्तमान सभामुख कृष्णबहादुर महरालाई थप 3 दिन हिरासतमा राख्न अनुमति दिएको छ। प्रधान न्यायाधीश दीप कुमार दाहालको इजलासले यही असोज 19 गतेदेखि लागू हुने गरी 13 दिन हिरासतमा राख्न अनुमति दिएको अदालतका सरेस्तेदार आनन्द प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। उहाँ संसद सचिवालयका एक महिला कर्मचारीलाई दुर्व्यवहार गरेको अभियोगमा यही असोज 19 गते काठमाडौँ जिल्ला अदालतले महरालाई हिरासतमा राख्न अनुमति दिएको हो। रौतहटको राजपुर बम काण्डका आरोपित निलम्बित सांसद तथा पूर्व मन्त्री मोहम्मद आफ्ताब आलमको म्याद अदालतले 7 दिन थप गरेको छ। जिल्ला अदालत रौतहटका न्यायाधीश चित्रबहादुर गुरुङको इजलासले कार्तिक 3 गतेसम्म अनुसन्धानका लागि प्रहरीलाई म्याद प्रदान गरेको हो। विक्रम सम्वत 2064 चैत्र 27 गते राजपुरमा बम विस्फोट गराएको अभियोगमा।